नमस्ते। यही आउँदो 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट म स्वतन्त्र उम्मेदवार अमिक परियार तपाईँहरूलाई हार्दिक नमन गर्न चाहेँ र पत्रकार मित्रहरूदेखि सम्पूर्ण यस क्षेत्रका र देशवासी भएका सम्पूर्ण आमा दिदी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन सहित चुनावी प्रक्रियामा कुनै पनि दल होस् या स्वतन्त्र व्यक्ति होस्, उसले चाहिँ आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुपर्ने भएको हुनाले मैले निर्वाचन कार्यालयमा चाहिँ यो प्रतिबद्धता पत्र तपाईँको रेडी गरेर चाहिँ यो बुझाइसकेको छु र यो चाहिँ आम नागरिकको लागि चाहिँ मैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मूल्य मान्यताका साथ यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछु र यसलाई मेरा क्षेत्रका मतदाताहरूले र अहिले भइरहेका जेनजी पुस्तासहित सम्पूर्ण पुस्ताले चाहिँ गम्भीरतापूर्वक सुनिदिनु हुनेछ भन्ने आकाङ्क्षा पनि राखेको छु र समय हामीसँग धेरै कम भएको हुनाले मैले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछु, अनुमति चाहन्छु। मेरो प्रमुख मुद्दा भनेको पृथ्वी पथ हो र नेपाल राष्ट्र हिजो राणादेखि त्यसपछि निरङ्कुश, त्यसपछि पञ्चायत, बहुदल, गणतन्त्र र अहिलेको जेनजी 82को जेनजी आन्दोलनसम्म आइपुग्दै गर्दाखेरि धेरैजना नेपाली आमाहरूको काख रित्तिएको अवस्था भएको हुनाले अब हामीले यसबाट मुक्त हुनको लागि हामीले चाहिँ चुनाव मात्रै पनि विकल्प थिएन, राष्ट्रिय सहमति पनि एउटा विकल्प थियो र बारम्बार यस सरकार र सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाएर नै हाम्रा सम्पूर्ण नागरिकको मुद्दाहरूलाई हल गर्नुपर्छ भन्दा भन्दै पनि जोडबलले हामी चुनावमा होमिनु परेको छ र यो चुनावी माहौलमा होमिँदै गर्दाखेरि हामीले भोग्नु परेका हिजोदेखिको अहिलेसम्मका समस्याहरू भनेको चाहिँ मेन गरी नेपालमा कृषि पेसामा आबद्ध भएर बसेका किसानहरूको समस्या 30 वर्षदेखि जिउको त्यो नै छ। वार्षिक 50 अर्ब पैसा कृषिमा विनियोजित हुँदै गर्दाखेरि पनि किसानको समस्या र कृषिको समस्याहरू जस्ताको त्यस्तै भएको कारणले गर्दाखेरि मैले दलबाट नभइकन मैले स्वतन्त्र उम्मेदवारी दिएर किसानको मुद्दालाई प्रमुख मुद्दा बनाएर आएको हुनाले तपाईँहरूले यसलाई गम्भीरतापूर्वक बुझ्नुहुन्छ भन्ने मेरो मूल्य मान्यता पनि छ र मेरो नारा पृथ्वी पथ, सुशासन, विकास र पारदर्शिता प्रमुख नारा र मेरा प्रतिबद्धताहरू यस प्रकार छन्। सुशासन, विकास, पारदर्शिता पहिलो प्राथमिकता, किसानको समस्या हल गर्न कानुन बनाउने, आत्मनिर्भर युवा अभियान सञ्चालनमा ल्याउने, कृषि उद्योग व्यापारमा आधारित वार्षिक 5000 रोजगारी सिर्जना गर्ने, वार्षिक यस क्षेत्रका 5000 नागरिकसँग प्रत्यक्ष फोन वार्ता गर्ने, प्रत्येक वडामा कृषि उपज खरिद बिक्री केन्द्र स्थापना गरी वैज्ञानिक मूल्य निर्धारण गर्ने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी प्रत्येक नागरिकको नैसर्गिक अधिकारलाई जनमुखी बनाउने, किसानलाई मल बिउ औषधि प्राविधिक सर्वसुलभ मूल्यमा उपलब्ध गराउने, 20 वर्ष 15 वर्ष 10 वर्षदेखि कृषिमा आबद्ध भएका साना ठुला र मझौला कृषकको पहिचान गरी ऋण मिनाहादेखि अनुदानको कार्यक्रम सञ्चालनमा ल्याउने, सबै समुदायका नागरिकको अधिकार संरक्षण गर्ने, प्रत्येक महिना एक वडामा जनतासँग सभासद बीच सार्वजनिक सुनवाई गर्ने, कृषि बिमा कार्यक्रमलाई प्रभावकारी बनाउने, भूमिहीन कृषकलाई जमिन उपलब्ध गराउने, उत्कृष्ट कृषकलाई सम्मान तथा प्रोत्साहन कार्यक्रम सञ्चालनमा ल्याउने, व्यक्तिगत, पारिवारिक, सामाजिक, राजनीतिक, आर्थिक, मानसिक, शारीरिक र धार्मिक रूपमा कुलतमा फसेको नेपाली समाजलाई सुधारमुखी कार्यक्रम ल्याउने, प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने मूल मन्त्र आत्मसात गर्ने र गराउने, घुस खाने र घुस दिने राष्ट्रका शत्रु हुन्, त्यस्ता व्यक्तिलाई सामाजिक दण्ड सजायको कानुन बनाउने, स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने मूल नाराको साथ विदेशमा गएका युवा युवतीलाई स्वदेश फर्काई स्वरोजगार बनाउने, सूचना प्रविधि एआई र डिजिटल अर्थतन्त्रलाई राष्ट्रिय प्राथमिकतामा राखिने, मेड इन नेपाल अभियान मार्फत यस क्षेत्रमा उत्पादित सामानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरण गर्ने।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्रकृतिपरक पर्यटन प्रवर्धन गर्ने, प्राविधिक र व्यावसायिक शिक्षा अनिवार्य गर्ने, सम्पूर्ण पेसाको वर्गीकरण गरी परिचय पत्र वितरणको व्यवस्था गर्ने, सवारी चालक अनुमति पत्रको आधारमा सरकारी निकायबाट तलब निर्धारण गर्न कानुन बनाउने, सबै समुदायका महिलाको हक अधिकारको संरक्षण गर्ने र गराउने, बालमैत्री समाज निर्माण गर्न विशेष कार्यक्रम सञ्चालनमा ल्याउने, स्वतन्त्र न्यायपालिका जनताको अधिकार भन्ने मूल मन्त्र आत्मसात गर्ने। मैले अहिले यति बुँदाहरू चाहिँ पत्रपत्र सार्वजनिक गरेको छु र समय तपाईँहरूले ममाथि विश्वास गरेर आफ्नो अभिमत दिएर मलाई विजय गराई त्यो संसदको रोस्टरमा गएर बोल्ने मौका दिनुभएमा समय र परिस्थिति अनुसार हुने समस्याको पहिचान गरी कानुन बनाउनको लागि सबै निकायहरूसँग म आफ्नो अभियान सञ्चालन गर्नेछु। र मेरो यो घोषणापत्रमा पृथ्वीपथ, सुशासन, पारदर्शिता, विकास र पारदर्शिता भन्ने मूल नारा यसमा छ। र यो हामी अब देश राष्ट्रिय एकता र पृथ्वीपथमा नगइकन हाम्रो अभियान र हाम्रो राष्ट्र चाहिँ अब राष्ट्रिय एकतामा नगइकन नागरिक र राष्ट्र सुरक्षित छैनन् भन्ने कुरो अहिले हामीले मनन गर्नुपर्ने अवस्था आएको हुनाले यो हामी अहिले यस प्रत्यक्षमा 23 जना हामी यो रिङमा छौँ र यसमा चाहिँ मेरो चिन्ह चाहिँ अन्तिम कोलमको तेस्रो नम्बरमा मेरो चिन्ह रहेको छ र तपाईँहरूलाई यो चिन्हमा स्वस्तिक छाप लगाएर अत्यधिक मतले विजय गराउनु हुनेछ भनी सबैलाई हार्दिक अनुरोध गर्दछु। जय राष्ट्र, जय जननी, जय किसान। वार्षिक रूपमा नेपाल सरकारले जुन बजेट विनियोजित गर्छ र सभासदको लागि जुन कोष एउटा छ तपाईँको वार्षिक 5 करोड रुपियाँ आउने कोष र त्यसमाथि विभिन्न निकायबाट आउने वार्षिक वैदेशिक अनुदान र देशभित्रै भएका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र बजेट विनियोजन मार्फत अहिलेसम्म किसानको लागि विनियोजित भएको बजेट चाहिँ कागजमा काम गर्ने किसानको लागि विनियोजित भएको छ र त्यसलाई प्रभावकारी रूपमा हामीले जमिनमा, माटोमा र श्रम पसिना गर्ने किसानको खेतबारीसम्म हामी ल्याउने हाम्रो अभियान छ। हाम्रो बजेटको कुरामा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले वार्षिक जुन बजेट विनियोजित गर्छ त्यसबाटै हामीले यस क्षेत्रको लागि होस् चाहे नेपालभरिकै लागि होस् किसान, कृषिको र किसानको लागि चाहिँ हामीले प्रमुख मुद्दा हामीले उठाएर कानुन बनाउनको लागि चाहिँ सबै सभासदसँग हामीले त्यहाँ हातेमालो र एकबद्धता जनाउँछौँ। र अझ नेपाली जनताले त्यो इतिहास बुझ्ने हो भने हिजोको जुन राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गर्नुभयो, पञ्चायती व्यवस्थादेखि नै पञ्च र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएका नेताहरू पञ्च मार्फत यो देशमा शासन गरेका हुन्, हैन। त्यसपछि 46, 47को जनआन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सानो भएर खुम्चियो, पञ्चहरूलाई बहुदलले परास्त गरे। तैपनि मैले यो इतिहासलाई सत्य साबित गर्नुपर्छ, हामी सबै नेपाली स्वीकार्नुपर्छ। राष्ट्रघाती सन्धिहरू चाहिँ विदेशीसँग सम्झौता गर्दै गर्दाखेरि हिजोको महाकाली सन्धिका नायकहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी नै थियो। र त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका केन्द्रमा रहनुभएका नेता पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, त्यसपछि प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि कुनै पनि सबै दलहरूले चाहिँ नेपालको अस्मितामाथि हिजो श्री 5 बडमा धिरालले एकीकरण गरेर आधुनिक नेपालको जग स्थापना गरेर छोडिदिनु भएको नेपाललाई पटक पटक सम्पूर्ण राजनीतिक दलहरूले कसैले राजाको फोटो, कसैले माओको फोटो, कसैले मार्क्सका फोटो, कसैले लेनिनका फोटोहरू राखेर नेपालको अस्मिता र राष्ट्रियता र अखण्डतामाथि चाहिँ प्रहार गरेको हुनाले पृथ्वी पथ अरू राजनीतिक दलभन्दा फरक छ। पृथ्वी पथको राजनीतिक दल हुँदैन। अहिले हाम्रो यो चुनावमा 1100 भन्दा माथि स्वतन्त्र उम्मेदवारीहरू हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारी हुनु भनेको एउटा पृथ्वी पथ हो, एउटा पृथ्वी पथकै एउटा एजेन्डा हो।
पृथ्वी पथकै।
किनकि पृथ्वी पथ भनेकै एउटा नागरिक कुनै पनि राजनीतिक दलबाट मुक्त हुनुपर्छ, दलतन्त्रबाट मुक्त हुनु भनेकै पृथ्वी पथ हो। र पृथ्वी पथ भनेको स्वतन्त्रता हो, अखण्डता हो। र यसलाई हामी सम्पूर्ण नेपालीहरूले जनजनमा मनमनमा हामीले अनुभव र हामीले आत्मसात गर्नुपर्छ। र राजनीतिक दलमा जाने प्रवेश गर्नुभन्दा मैले आजको इतिहासमा 13-14 वर्षको माओवादीको राजनीति, 9 वर्षको काङ्ग्रेसको राजनीति र 2 वर्षको राप्रपाको राजनीतिक बुझिसके पछाडि राजनीतिक दलले नेपाली जनतालाई चाहिँ ठुलो ठुलो भ्रममा राखेको कारणले गर्दाखेरि अब त्यो भ्रमबाट मुक्त हुने बेला आयो। र हिजोसम्मको घटना हेर्दै गर्दाखेरि चाहिँ नेपाली र नेपालमा भइरहेको शासन व्यवस्था कसरी फेल हुँदैछ, कसरी हाम्रो अस्मितामाथि प्रहार हुँदैछ भन्ने कुरो उदाङ्गो भइसकेको कारणले गर्दाखेरि हाम्रो पृथ्वी पथ भनेको हिजोको एकीकरणदेखि अहिलेसम्मको नेपाली जनता र नेपाल राष्ट्र बचाउने एउटा सञ्जीवनी बुटी हो भन्ने मूल्य मान्यताका साथ हामी चुनावी मैदानमा छौँ र यसमा नेपाली जनताले बुझ्नुहुनेछ भन्ने मेरो आशा पनि हो।